समस्या, अहिले अर्थतन्त्रका समस्याहरू मैले उद्योग वाणिज्य सङ्घ के अरे हाम्रो सीएनआई, त्यसपछि चेम्बर्स अफ कमर्सका प्रतिनिधिलाई राखेर राष्ट्र ब्याङ्कको प्रतिनिधि, उहाँहरूका प्रतिनिधि, अर्थ मन्त्रालयको प्रतिनिधि, उद्योग वाणिज्य मन्त्रालयको प्रतिनिधि राखेर कार्यदल बनाएर समस्या के हो हल गर्नुहोस् भनेर जिम्मा दिएको। अर्थ मन्त्रालयले तपाईँहरूको कुरा सुनेर जिम्मा दिएको छ। तपाईँहरूले बनाएको रिपोर्ट अनुसार कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। तपाईँहरूले कति आवाज उठाउनुभयो, त्यहाँ कति सशक्त गर्नुभयो, त्यो तपाईँहरूको कुरा हो, तपाईँले जान्ने कुरा हो। मैले त्यो फोरम तयार गरेर जिम्मा दिएको कुरा हो र तपाईँहरूले दिएको त्यसमा दिएको रिपोर्टको आधारमा मैले मेरो सचिवलाई राष्ट्र ब्याङ्कको बोर्डमा ती छलफलका लागि ती विषयहरूलाई अगाडि बढाएको, गभर्नर साहबलाई बोलाएर त्यो कुराहरूमा छलफल गरेर निर्णय गर्न निर्देशन गरेको र यी समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमा यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ गरेको छु र सम्माननीय प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो अब प्रधानमन्त्रीज्यूको स्तरबाट भनेर मैले अनुरोध गरेको छु। व्यवसायहरूको यो माग छ। आज व्यवसायहरू व्यवसाय व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँले सडक रोज्ने होइन, कोही पनि व्यवसायी सडकमा जानु पर्दैन। तपाईँहरू नीति निर्माणमा रहेका हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ, अनि सडकको कुरा किन रोज्नुपर्ने तपाईँहरूले? होइन, चुनाव सकिसक्यो, 5 वर्षमा चुनाव गर्ने भए पछि गर्नु होला, अहिले तपाईँहरूको काम होइन त्यो। अहिले तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू व्यवसायमा लाग्नुहोस्, यो कुरामा आग्रह गर्न चाहन्छु। त्यस कारणले ब्याज दरको सन्दर्भमा जो लगायतका चालु पुँजी कर्जाको निर्देशिका सन्दर्भमा सरकारले गम्भीरतापूर्वक यस बारेमा छलफल गरिरहेको छ। तपाईँहरूसँग सल्लाह गरेर यसको समाधान गर्ने, यसलाई तपाईँहरूलाई काम कार्यमा सहज कसरी हुन सक्छ भन्ने बारेमा गम्भीरतापूर्वक छलफल गरिरहेको, क्याबिनेटमा छलफल भएको सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष यसमा चासो राख्नु भएको छ र अर्थ मन्त्रालयको बारेमा को तर्फबाट बार बार तपाईँहरूसँग पनि, प्रधानमन्त्रीसँग पनि, राष्ट्र ब्याङ्कसँग, सरकार र सबै निकायसँग छलफल गरेर निकास एउटा सकारात्मक निकास निकाल्नेतिर अगाडि बढेको कतिपय निर्णयहरू भएर कार्यान्वयनको क्रममा गइसकेको कुरो पनि यहाँहरूलाई थाहा छ। त्यस कारणले हामी समाधानकै क्रममा छौँ, समाधान गर्दै अगाडि जाउँ र अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ र हामी सशक्त बनाएर जानुपर्छ भन्ने कुरा गरौँ।